Yellow card, red card, VAR अनि extra time. FIFA World Cup केवल विश्वकै सबैभन्दा ठुलो फुटबल टुर्नामेन्ट मात्र होइन, यो वर्ल्ड फुटबलको सबैभन्दा ठुलो इनोभेटिभ ल्याब पनि हो। यहाँ च्याम्पियन मात्र बदलिँदैनन्, खेलका रुल्स चेन्ज हुन्छन्, खेल्ने शैली चेन्ज हुन्छ र कहिलेकाहीँ त फुटबलको भविष्य नै रिराइट हुन्छ। सन् 1970को वर्ल्ड कपबाट फिफाले पहिलो पटक येल्लो कार्ड र रेड कार्डको कन्सेप्ट ल्यायो। सन् 2018मा भिएआर, भिडियो असिस्टेन्ट रेफ्रीले वर्ल्ड कपमा डेब्यू गर्यो। सन् 2022मा स्टोपेज टाइमलाई अझ रियलिस्टिक बनाउने अभ्यास सुरु भयो। अब प्रश्न छ, सन् 2026को वर्ल्ड कपमा के नयाँ हुँदैछ? अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने अबको वर्ल्ड कप केवल आकारका हिसाबले इतिहासकै सबैभन्दा ठुलो हुने छैन, नियम र एक्सपिरियन्सका हिसाबले पनि फरक हुनेछ। अब फुटबल 90 मिनटको मात्र नदेखिन सक्छ, सायद यो चार भागमा डिभाइड हुन्छ। मोडर्न फुटबलको इन्टेन्सिटी जति बढेको छ, खेलाडीको शरीरमाथिको दबाब पनि त्यति नै बढेको छ। लगातार प्रेसिङ, हाई टेम्पो र गर्मीबीच खेल्दा हाइड्रेसन अहिले लग्जरी होइन, नेसेसिटी बनिसकेको छ। त्यसैले फिफाले प्रत्येक हाफको बिचमा 3 मिनटको हाइड्रेसन ब्रेक लागू गर्ने तयारी गरेको छ। रोचक कुरा के छ भने यो नियम अब केवल एक्सट्रिम हिटमा मात्र लागू हुने छैन। मौसम चिसो होस्, खेल इन्डोर स्टेडियममा होस् वा टेम्परेचर पर्फेक्ट नै किन नहोस्, रेफ्रीले हाइड्रेसन पज दिन सक्नेछन्। अफिसियल रिजन स्पष्ट छ, प्लेयर वेलफेयर। तर यसको अर्को ट्याक्टिकल साइड पनि छ। अब कोचेसले खेलकै बिचमा ट्याक्टिकल इन्स्ट्रक्सन दिन अतिरिक्त मौका पाउनेछन्। ब्रोडकास्टरले पनि आफ्नो कभरेज अझ व्यवस्थित बनाउन सक्नेछन्। सरल भाषामा भन्नुपर्दा अब फुटबलको रिदम नै बदलिन सक्छ। भिएआर आएको दिनदेखि फुटबल अझ एकुरेट बनेको छ, तर कन्ट्रोभर्सी भने रोकिएको छैन। अहिलेसम्म भिएआर मुख्यतः चार सिचुएसनमा सीमित थियो: goal, penalty, direct red card, mistaken identity. अब भने यसको दायरामा विस्तार हुँदैछ। इन्टरनेसनल फुटबल एसोसिएसन बोर्डले नियम चेन्ज गर्दै अब कर्नर डिसिजन र सेकेन्ड येल्लो कार्डमा पनि भिएआर प्रयोग गर्न सकिने व्यवस्था गरेको छ। यसको असर खेलमा ठुलो हुन सक्छ। इमेजिन गरौँ त, अन्तिम मिनटमा गलत कर्नर दियो, त्यहीँबाट गोल भयो र म्याचको डेस्टिनी बदलियो। अब यस्तो डिसिजन रिभ्यू हुन सक्छ। त्यस्तै कुनै खेलाडी दोस्रो येलो कार्ड पाएर मैदान बाहिर जानुपर्ने स्थिति आयो भने रेफ्रीसँग आफ्नो निर्णय पुनः जाँच्ने अवसर हुनेछ। फुटबलमा धेरै समयदेखि एउटा बहस चलिरहेको थियो, गलत डिसिजनले किन खेलको भाग्य तय गर्ने? भिएआरको यो एक्सपान्सन त्यसैको उत्तर जस्तो देखिन्छ। वर्ल्ड फुटबलमा सबैभन्दा धेरै आलोचना हुने कुरामध्येको एक हो टाइम वेस्टिङ। गोलकिपरले बल समातेर धेरै बेर बस्ने, थ्रोइन ढिलो गर्ने, सब्सटिट्युसन गर्दा स्लो वाक गर्ने, यस्तो दृश्य वर्ल्ड कपमा पनि प्रशस्तै देखिन्छ। अब त्यसमा नियन्त्रण आउने भएको छ। नयाँ नियमअनुसार गोल किक, थ्रोइन र सब्सटिट्युसनमा काउन्टडाउन सिस्टम लागू हुनेछ। यदि रेफ्रीलाई खेलाडीले जानाजान डिले गरिरहेको महसुस भयो भने 5 सेकेन्डको भिजुअल काउन्टडाउन सुरु हुनेछ। त्यसपछि पनि खेल सुरु भएन भने पनिसमेन्ट तत्काल हुनेछ। गोल किक विपक्षीको कर्नर, थ्रोइन विपक्षी टोलीलाई मौका। यो नियमले एउटा क्लियर म्यासेज दिएको छ: Play football, don't kill time. Substitution पनि अब स्लो मोसन ट्याक्टिकल ट्रिक बन्ने छैन। बोर्डमा नम्बर देखिएको 10 सेकेन्डभित्र खेलाडीले मैदान छाडिसक्नुपर्नेछ। यदि खेलाडीले ढिलाइ गरे भने उनी त बाहिर जानुपर्छ नै, तर उनको रिप्लेसमेन्ट तुरुन्त मैदानमा आउन पाउने पनि छैन। खेल केही समय अगाडि बढेपछि मात्रै नयाँ खेलाडीले प्रवेश गर्न सक्नेछ। यसले विशेष गरी अन्तिम समयमा हुने ट्याक्टिकल डिले कम गर्ने एक्सपेक्ट गरिएको छ। फुटबलमा कहिलेकाहीँ सामान्य कन्ट्याक्टपछि पनि खेलाडी धेरै बेर मैदानमा बस्ने र खेल रोक्ने प्रवृत्ति देखिएको छ। अब यदि उपचारका कारण खेल रोकिएको छ भने खेलाडीले केही समय मैदान बाहिर बस्नुपर्नेछ। यसले खेलको फ्लो बचाउने र अन्नेसेसरी इन्टरप्सन कम गर्ने विश्वास लिइएको छ। नयाँ नियममध्ये सबैभन्दा डिबेट कमाएको विषय भने अर्को छ, मुख छोपेर विवाद गर्ने व्यवहार। फिफाले खेलाडी खेलाडी बीच आर्गुमेन्ट हुँदा मुख छोपेर कुरा गर्ने व्यवहारलाई सस्पिसियस मान्न थालेको छ। पछिल्लो केही घटनामा यस्तो व्यवहारपछि ऱ्यासियल एब्युजको आरोप उठेपछि गभर्निङ बडिजले यो विषयलाई गम्भीर रूपमा लिन थालेको हो। अब आवश्यक परे यस्तो गतिविधिमा रेड कार्डसम्म देखाउन सकिनेछ। त्यति मात्र होइन, विरोध जनाउँदै खेलकै बिचमा मैदान छाड्ने व्यवहारलाई पनि कडा रूपमा कन्ट्रोल गरिने भएको छ। म्यासेज स्पष्ट छ, इमोसन देखाउन पाइन्छ, डिसएग्रिमेन्ट गर्न पाइन्छ, तर खेलको स्ट्रक्चर भने भत्काउन पाइँदैन। वर्ल्ड कपको इतिहास हेर्दा एउटा प्याटर्न देखिन्छ। सन् 1970ले कार्ड सिस्टम दियो, सन् 2018ले भिएआर दियो, सन् 2022ले स्टोपेज टाइमको कन्सेप्ट बदलियो। अब सन् 2026को वर्ल्ड कपले फुटबललाई अझ फास्ट, फेयर अनि कन्ट्रोल्ड बनाउने प्रयास गर्दैछ। सायद केही नियम सुरुमा स्ट्रेन्ज लाग्लान्, केही डिसिजन विवादित पनि होलान्, तर फुटबल हिस्ट्रीले एउटा कुरा बारम्बार प्रमाणित गरेको छ। हरेक ठुलो परिवर्तन सुरुमा आलोचना हुन्छ, पछि त्यही खेलको नर्मल हिस्सा बन्छ। जब अमेरिका, क्यानाडा र मेक्सिकोमा पहिलो हुइसल बज्नेछ, संसारले फेरि महसुस गर्नेछ, वर्ल्ड कप केवल फुटबल होइन, यो फुटबलको फ्युचर हो। Let's play Nepal. Like, share and subscribe.